थियो, अरू सहरहरू पनि बनाउँदै थियो। कसको नेतृत्वमा? निम्रोदको नेतृत्वमा। र बुझ्दै हुनुहुन्छ, निम्रोदको नेतृत्वमा। अब तपाईँले सबैभन्दा बुद्धिमानी कुरा के देख्न सक्नुहुन्छ भन्दाखेरि त्यति बेलाको समयमा पनि, हैन, त्यति बेलाको समयमा पनि आजभन्दा लगभग कति थियो होला त्यतिखेरको समय, हैन? तपाईँले त्यहाँ अनुमान लगाउन सक्नुहुन्छ लगभग त्यतिखेर लगभग 4300 वर्ष, र बुझ्दै हुनुहुन्छ, 4300 वर्ष लगभग आजभन्दा 4300 वर्ष अगाडि, र बुझ्दै हुनुहुन्छ। मोटामोटी हिसाबमा हामीले त्यसलाई हेर्दै गर्दाखेरि, हैन, मोटामोटी रूपमा त्यसलाई हामीले बुझ्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि चाहिँ त्यति चाहिँ लगभग हामीले अनुमान गर्न सकिन्छ। किनभने त्यहाँ हामीले हेर्दै गर्दाखेरि त्यसबाट चाहिँ हामीले अनुमान लगाउन सकिन्छ लगभग त्यति चाहिँ लगभग छ जस्तो लाग्छ, हैन? अनुभव लगाउँदै जाँदाखेरि लगभग 4300 वर्ष, र बुझ्दै हुनुहुन्छ, 4300 वर्ष। र त्यतिको समयमा त्यतिखेर पनि हामीले त्यहाँ हेर्दै गर्दाखेरि उनीहरूले गरेको काम र उनीहरूको बुद्धि र उनीहरूले गरेको कामलाई देख्दै गर्दाखेरि उनीहरूले चाहिँ लगभग हैन, उनीहरू स्वर्गसम्म पुग्ने क्षमता चाहिँ उनीहरूको रहेछ। किनभने हामीले हेर्दै गर्दाखेरि उनीहरूले गरेका कामहरू देख्दा उनीहरूले गरेका हरेक कुरामा चाहिँ उनीहरूले गरेका सबै कुराहरू चाहिँ सफल हुँदै गएको थियो। र बुझ्दै हुनुहुन्छ, सफल हुँदै गइरहेको थियो। उनीहरूले गरेका हरेक कुराहरू चाहिँ सफल भइरहेको थियो। र उनीहरूले गरेका हरेक कुरा सफल हुँदै जाँदाखेरि त्यहाँ हामी हेर्न सक्छौँ त्यति बेलाको समयमा पनि उनीहरूले के बनाए त? इट्टा बनाएको छ, अलकत्रा बनाएको छ, हैन, इट्टा बनाएको छ, अलकत्रा बनाएको छ, ताकि उनीहरूले त्यो स्वर्गसम्म पुग्ने धरहराहरू बनाउन सकोस्। अनि परमप्रभुले के भन्नुभयो त? मानिसको लागि कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ मानिसको लागि। हेर्नुहोस् है, परमप्रभुले भन्नुभएको छ मानिसको लागि सबै कुराहरू सम्भव छ, मानिसले सबै कुराहरू गर्न सक्छ। जब हाम्रो जीवनमा हामी एकाता हुन्छौँ नि, जब एकाता भयो भने नि एकातामा चाहिँ सबै कुरा सम्भव हुँदो रहेछ। आमेन। एकातामा सबै कुरा सम्भव छ। र बुझ्दै हुनुहुन्छ, एकातामा एउटा कुरा सम्भव छ। जहाँ एकता हुन्छ त्यहाँ सम्भव छ, तपाईँलाई थाहा छ। तर हामी चाहिँ हाम्रो मानिस स्वभावमा हामी चाहिँ कतिचोटि त्यस्तो हुँदैनौँ, हैन? एकजना व्यक्तिले वचन प्रचार गर्नुभएछ। वचन प्रचार गर्दै गर्दाखेरि एउटा मिस्टेक गर्नुभएछ। अनि त्यही चर्चको अलिकति मै हुँ भन्ने लिडरसिपले मलाई फोन गरेर के भन्नुभयो भने, फलानुलाई तपाईँले यसरी सम्झाइदिनुहोस् त, त्यो मान्छेले गलत प्रचार गरेको छ। मैले भने मैले किन सम्झाउनु, उहाँ न मेरो मण्डलीको हैन, न मेरो चाहिँ अधीनतामा हुनुहुन्छ, मैले किन सम्झाउने उहाँलाई? अनि उहाँले के भन्नुभयो भने, ऊ हिजो भर्खर आएको मान्छे, केही नजान्ने मान्छे वचन प्रचार गर्दैछ। म चाहिँ सबै कुरा जानेको, सबै कुरा थाहा भएको मलाई, तर मण्डलले मलाई जिम्मेवारी नै दिनु, हैन, मण्डलले मलाई जिम्मेवारी नै दिएन। मान्छेले गर्दै जाँदाखेरि कमजोरी हुन्छ, गल्ती हुन्छ, तर त्यो गल्ती चाहिँ तपाईँ र मेरो लागि बाट चाहिँ परमेश्वरलाई हानि नपुऱ्याओस्, परमेश्वरको कामलाई हानि नपुऱ्याओस्। कुरा बुझ्दै हुनुहुन्छ? यहाँ चाहिँ के भनेको छ भने उनीहरूले जब धरहरा बनाए, धरहरा बनाइसकेपछि उनीहरूले के भने त हामी आफ्ना नामहरू, हैन, नामहरू चाहिँ हामी के गरौँ त मानिसहरूको बिचमा चिनाऊ, पृथ्वीभरि हाम्रा नामहरू राखौँ, हैन, हाम्रा नामहरू राखौँ। कुरा बुझ्दै हुनुहुन्छ? पृथ्वीभरि हाम्रा नामहरू राखौँ। र तपाईँले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ भने त्यतिखेरको समयमा पनि उनीहरूले गरेको काम चाहिँ धेरै आशिषमय थियो।
होइन, किनकि उनीहरूले गरेको काम चाहिँ सबै कुरा सम्पन्नता भइरहेको थियो, उनीहरूले गरेको हरेक चिज चाहिँ त्यहाँ पुरा भइरहेको थियो। अनि परमप्रभुले भन्नुभयो अब यिनीहरूले चाहिँ यी काम पुरा गरे भने त यिनीहरू त स्वर्गसम्म पुग्नेछ। स्वर्ग पुग्यो भने त यिनीहरू त पापी नै छन्, येशू ख्रीष्ट त आइपुग्नु भएको छैन, आदम र हव्वाले गरेको पाप त छँदैछ होइन, पापको लागि त अब ख्रीष्ट त मर्नु भएको छैन। अनि मान्छे स्वर्गसम्म पुग्यो भने होइन, मान्छे के हुनेछ त? पापमै रहनेछ। त्यही भएर परमेश्वरलाई पनि बडा चिन्ताको कुरो भयो र बुझ्दै हुनुहुन्छ। अनि निम्रोद एउटा यस्तो व्यक्ति थिए, उनले आफ्नो सहर बनाउँथे, उनी चाहिँ परमेश्वरका सन्तानबाटै चाहिँ आएको मानिस थिए। निम्रोद हामका सन्तान थिए, उनी हामका सन्तानबाट आएका मानिस थिए, परमेश्वरका मानिस नै थिए। तर उनले हरेक समय जे काम पनि गर्थे परमेश्वरको विरोधमै गएर गर्ने गर्थे, परमेश्वरको विरोधमा। र बुझ्दै हुनुहुन्छ। बाबेल भनेको चाहिँ, बाबेलको अर्थ चाहिँ के हो त? बाबेलको अर्थ चाहिँ भ्रम अथवा खैला बैला भन्छ। भ्रम अथवा खैला बैला हैन, भ्रम अथवा खैला बैला भन्छ यसको अर्थ चाहिँ। र बुझ्दै हुनुहुन्छ। बाबेलको अर्थ चाहिँ भ्रम अथवा खैला बैला, पृथ्वीभरि खैला बैला। र बुझ्दै हुनुहुन्छ। अनि जब परमेश्वरले मानिसहरूको बीचमा, सुन्नुहोस् या तपाईँले दुईटा शब्द के ख्याल गर्नुहोस् भन्दाखेरि, भाषा एउटै खालको बोली थियो र पृथ्वी मानिसहरूले पूर्वतिर सर्दै गर्दा सिनारको देशमा एउटै मैदानमा भेटाएर त्यहाँ बसोबास गरे भनेको छ। मैदानमा बसोबास गरे र तिनीहरूले आपसमा भने, हामी इँटा बनाऊ, पोलाउँ र ढुङ्गाको साटो इँटा र हिलोको साटो अलकत्रा, र तिनीहरूले प्रयोग गरे भनेको छ। हामी स्वर्गसम्मै पुऱ्याउँ भने। अनि त्यहाँ युनिटी थियो, सबैजना के थियो त? एउटै मनको थियो। त सबैजना एउटै मनको भएको कारणले गर्दा त्यहाँ चाहिँ परमेश्वरले भन्नुभयो अब यिनीहरूले गरेका कुरा चाहिँ सम्भव हुन्छ। मानिसको लागि असम्भव भन्ने कुरा चाहिँ कुनै कुरा पनि छैन, यिनीहरूले यो गर्न सक्छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो आऊ हामी तल आऊ, हेर्न तल आउनुभयो। अनि परमप्रभुले भन्नुभयो यदि एउटै भाषा र एउटै जातिको स्थापना अहिले यिनीहरूले यो गरे भने तिनीहरूको योजना गरेका कुनै पनि कुरा असम्भव हुने छैन भन्नुभयो। अनि यिनीहरू यहीँ स्थापना गरेर यहीँ बसे भने यिनीहरूले गरेको हरेक कुरा चाहिँ पुरा हुन्छ। अनि नेतृत्व गर्दै गर्दाखेरि अनि यहाँ उनीहरूले बाबेलको धरहरा मात्रै होइन, उनीहरूले सहरहरू पनि त्यहाँ निर्माण गरेको छ। अनि जब सहरहरू निर्माण गर्दै गर्दाखेरि त्यसपछि एक दिन एउटा यस्तो समय आयो जुन समयले पुरै रूपमा के गरिदियो त, मानिसहरूलाई भाग भागमा परिणत गरिदियो। र बुझ्दै हुनुहुन्छ। अनि त्यसपछि परमेश्वर तल आउनुभयो र त्यसपछि उहाँले मानिसहरूको बिचमा के गरिदिनु भयो, हरेक प्रकारका भाषाहरू हालिदिनु भयो। कसैले होइन इलारानी भन्न थाले, कसैले इताङ इताङ भन्न थाले, कसैले ए के भन्न थाले, कसैले केही भन्न थाले, कसैले केही भन्न थाले, होइन भाषा फरक फरक हुन थाल्यो। अनि त्यसपछि उसले बोलेको उसले बुझेन, उसले बोलेको उसले बुझेन, उसले बोलेको उसले बुझेन। नबुझिसकेपछि त्यहाँ चाहिँ ती बाबेलको धरहरा जुन बनाउनु पर्ने थियो त्यो धरहरा चाहिँ पुरा स्थगितै भयो। किन स्थगित भयो भन्दाखेरि अब त्यहाँ भाषा मिलेन। भाषा नमिलिसकेपछि त्यहाँ हाम्रो के भयो, युनिटी भएन। युनिटी नभइसकेपछि त्यहाँ स्रोतहरू हुन थालेन। स्रोत नभएपछि काम भएन, काम नभएपछि धरहरा बनेन। र बुझ्दै हुनुहुन्छ। परमेश्वर त्यही भएर चतुर हुनुहुन्छ। परमेश्वर चतुर हुनुहुन्छ। परमेश्वरले कहिले पनि मानिसलाई उहाँको शक्तिद्वारा मानिसले आफ्नो ओहदा बढाएको, आफ्नो चाहिँ स्थान लिएको परमेश्वर चाहनु हुँदैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वर चाहनु हुँदैन। त्यही भएर परमेश्वरले भन्नुभयो अब यिनीहरूको भाषा खैला बैला पारिदिने। जब भाषा खैला बैला पारिदिनु भयो तब उनका नजिकका मान्छेहरूले पनि बुझ्नै छोडे भाषा त, होइन? उनीहरू नजिक भएको मान्छेले पनि बुझ्नै छोडे, उनको नजिकताको मान्छेले पनि बुझ्नै छोडे भाषा।
सायद होइन निम्रतलाई गुरुङ भाषा बोल्दै होला, मगर भाषा बोल्दै होला होइन। त्यसपछि त टाउको बनाउनु थाल्यो, के हुँदैछ, के भइरहेछ होइन। त्यसपछि त के हुन थाल्यो, त्यो आतङ्क हुन थाल्यो। तपाईँले अचानक होइन एउटै भाषा बोलेको मान्छे, हामी एउटै तरिकाले रहनसहनमा बसिरहेको मान्छेमा अचानक तपाईँले भाषा नमिल्ने मान्छे आयो भने तपाईँलाई यति अप्ठ्यारो हुन्छ जिउनको लागि होइन, तपाईँलाई हिँड्नको लागि यति अप्ठ्यारो हुन्छ र तपाईँलाई काम गर्नको लागि पनि धेरै अप्ठ्यारो हुन्छ। हामी विदेश जाने मान्छेहरूलाई थाहा होला, पहिला पहिला त होइन, अब विदेश गएछ, भाषा बुझेको छैन, के भनेको छ के भनेको छ, गाह्रो हुन्छ त। र बुझ्दै हुनुहुन्छ, गाह्रो हुन्छ होइन। पहिला पहिला हामी यसो इन्डियातिर जाँदाखेरि भाषै बुझिन्थेन, कति गाह्रो हुन्थ्यो हिन्दी बुझ्नलाई पहिला पहिला होइन। हाम्रो साथीलाई कुकर लिएर आइज भनेको र कुकुर डराउँदै लिएर आयो भन्थ्यो होइन। कुकर लिएर आइज भनेको कुकुरलाई समात्दै ल्याएको थिएन, किन त भन्थ्यो त्यो भाषै बुझेन त अब के गर्ने त, भाषा नभएपछि अब कुकुर के अरे कुकर भन्यो, कुकुरलाई समातेर ल्यायो होइन। हो त्यतिखेर पनि सायद त्यस्तै भएको थियो होला। भाषाहरू अब खैला बैला भयो, भाषा खैला बैला भएपछि कसले इलाङ इलाङ भन्यो होला, कहिले उलाङ उलाङ भन्यो होला, कहिले होइन इताङ इताङ भन्यो होला, कहिले के भन्यो, कसैले के भन्यो, कसैले के भन्यो, त्यसपछि त सब अलमल्ल पऱ्यो। अनि त्यसपछि उनीहरूको सबै योजनाहरू के हुन थाले, विफल हुन थाले, सबै कुरा विफल हुन थाल्यो। त्यही भएर सुन्नुहोस्, परमेश्वरले कहिल्यै पनि सुन्नुहोस्, कहिले पनि परमेश्वरले आफ्नो महिमा मानिसमाथि कहिले पनि राख्न दिनुहुन्न। र बुझ्दै हुनुहुन्छ, मानिसमाथि जब हामी परमेश्वरको महिमालाई लिन खोज्छौँ नि, त्यसपछि गडबड हुन सुरु हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, यहाँ हामी हेर्दै गर्दा यिनीहरूको जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। किनभने उनीहरूले परमेश्वरको जुन कुरा उनीहरूले पाएका थिए परमेश्वरको अनुग्रहबाट पाएको थियो। र बुझ्दै हुनुहुन्छ, अहिलेको मान्छेभन्दा त्यतिखेरको मान्छे बुद्धिमानी थियो, म त त्यसरी भन्छु। त्यतिखेरको जमानामा इट्टा बनाउनु, अलकत्रा बनाउनु कति बुद्धिमानीको कुरो होइन। अलकत्रा बनाउनु, इट्टा बनाउनु कति बुद्धिमानीको कुरा हो। बुझ्दै हुनुहुन्छ? त्यही भएर सुन्नुहोस्, त्यही भएर हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई सुन्नुहोस्, अब हामी अगाडि बढ्नेछौँ अझै यसलाई राम्रोसँग बुझ्नको लागि। एउटै भाषाले चाहिँ मानिसको जीवनमा पहिलो कुरो एकता लिएर आउँछ। एकताले चाहिँ सारा पृथ्वीमा तपाईँ र मेरो जीवनमा एकतामा के हुन्छ र, एकतामै ठुलो शक्ति हुन्छ। जहाँ मण्डलीमा एउटै मनको हुन्छ नि, त्यहाँ परमेश्वरको कामहरू हुन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, एउटै मनको। त्यही भएर एकताको बोलीमा नै ठुलो शक्ति हुन्छ। परमेश्वरले पनि आफ्नो मण्डलीमा एकता चाहनुहुन्छ। त्यही भएर परमेश्वरले भजन सङ्ग्रहको पुस्तकमा भन्नुभएको छ 133:1 दाजुभाइ एकसाथ मिलेर बस्नु असल र मनोहर रमाइलो कुरो हो, मनोहरको कुरो हो भनेको छ। कुरो बुझ्दै हुनुहुन्छ। 2 नम्बरमा मानिसले परमेश्वरलाई भन्दा आफ्नो योजनालाई के गरे त उनीहरूले रोजे। परमेश्वरलाई भन्दा आफ्नो योजनालाई होइन। हामी कतिचोटि भन्छौँ नि, मैले यो योजना बनाएको छु, अब यो लाग्ने हो, अगाडि लाग्ने हो भन्छौँ नि हामी, होइन। मैले यो योजना बनाएको छु, मेरो जीवनमा यो योजना छ, अब मैले यो गर्न लागेको हो, अब मेरो जीवनमा यो योजना छ भनेर भन्छौँ नि कतिचोटि। तर हामीले यो सोच्दैनौँ कि परमप्रभुको के चाहिँ योजना छ, परमप्रभुले हाम्रो जीवनमा के चाहिँ चाहनुहुन्छ, परमप्रभुले हाम्रो जीवनमा के भन्न चाहनुहुन्छ, हाम्रो योजनाहरू चाहिँ परमप्रभुद्वारा छ कि छैन, होइन, परमप्रभुद्वारा छ कि छैन, प्रभु बुझ्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उनीहरूले आफ्नो योजना बनाएर सिनारको मैदानमा नै के गर्न थाले त, बसोबास गर्न थाले सिनारको मैदानमा नै। अनि परमेश्वरले होइन उनीहरूको धरहरा बनाउने, आफ्नो ठुलो बनाउने योजनाहरूलाई परमेश्वरले विफल गर्न थाल्नुभयो योजनाहरू। त्यही भएर हाम्रो योजनाहरू कतिचोटि विफल हुन्छ, तर परमप्रभुको योजनाहरू चाहिँ सधैँभरि के हुन्छ, विजेता हुन्छ।
परमप्रभुको योजना, परमप्रभुबाट आएको योजना चाहिँ सधैँभरि तपाईँको जीवनमा पुरा हुन्छ। तर उनीहरूको योजना के थियो त? उनीहरूको योजना यो हुनुपर्थ्यो कि परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले मानिसहरूको बिचमा फैलाउनु, परमेश्वरको आज्ञालाई मानिसहरूको बिचमा दिनु, परमेश्वरको आज्ञा सिकाउनु चाहिँ उनीहरूको योजना थियो। मेन कुरो योजना चाहिँ त्यो थियो, तर उनीहरूले त्यो काम चाहिँ गरेन। आज हामी कतिचोटि मान्छेले सेवाकाई गर्दै गर्दा, प्रभुलाई विश्वास गर्दै गर्दाखेरि मान्छेले के गर्छ भन्दाखेरि, पहिला प्रभु हाम्रो जीवनमा हुनुभए पो सबै कुरा हाम्रो पछि पछि आउँछ। प्रभुलाई पछि राख्छ मान्छे, अघि अघि दौडिन्छ, हैन? प्रभुलाई पछि पछि राखेर मान्छे अघि अघि दौडिन्छ। अनि आज मान्छे यति मानिसहरू यति चाहिँ बढी चाहिँ मानिसहरूले आफ्नो योजना बनाएर आफ्नो इच्छा पुरा गर्न खोज्छ, अनि त्यही इच्छाले मानिसहरू चाहिँ पछि गएर निराशमा पर्छ, हैन? मलाई एकजनाले प्रश्न गर्नुभएको थियो, उहाँले मलाई सोध्नुभयो, के हामी परमेश्वरमा विश्वास गरेको भन्दा के हामी सधैँ गरिबै भएर बस्नु? तपाईँ हामी माथि आशिषित भएको देख्न चाहनुहुन्न? मैले भने देख्न चाहन्छु, तर त्यो आशिषित हुनको लागि तपाईँको साथमा प्रभु हुनुहुन्छ कि हुनुहुन्न, हैन? प्रभु हाम्रो जीवनमा हुनुहुन्छ कि हुनुहुन्न? पहिला त्यो आशिषित हुनको लागि, त्यो आशिष पाउनको लागि प्रभु हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न? त्यो आशिषले तपाईँलाई र मलाई स्वर्ग लान सक्दैन। त्यो आशिषले तपाईँलाई र मलाई परमेश्वरको घरमा लान सक्दैन। यदि तपाईँ र मेरो जीवनमा प्रभु नै हुनु भएन भने बाइबलले भन्छ, सारा जगत हात पारेर आफ्नो प्राण चाहिँ गुमायो भने तिम्रो लागि के लाभ हुन्छ? सारा सम्पत्ति छ। आज परमेश्वरका मानिसहरू, परमेश्वरका दासदासीहरू, सम्पत्ति छ, सबै कुरा छ, सबै कुरा भएको छ, सबै कुरा छ, तर प्रभु साथमा हुनुहुन्न। र बुझ्दै हुनुहुन्छ? प्रभु चाहिँ साथमा हुनुहुन्न। किन प्रभु साथमा हुनुहुन्न भन्दाखेरि, किनकि हाम्रो योजना प्रभुको भन्दा पनि हाम्रो आफ्नै योजना बढी चाहिँ अगाडि छ। त्यही भएर परमप्रभुलाई मन परेन। परमप्रभुलाई मन नपरेको कारणले गर्दा परमप्रभुले के भन्नुभयो त? आऊ हामी तल जाऊँ, हैन? आऊ हामी तल जाऊँ। अब यहाँ फेरि को को हुनुहुन्थ्यो? आऊ हामी तल जाऊँ भन्नुभयो। र बुझ्दै हुनुहुन्छ? परमेश्वरले के भन्नुभयो? आऊ हामी तल जाऊँ। र बुझ्दै हुनुहुन्छ नि? धरहरा हेर्नलाई परमप्रभु तल ओर्लानु भयो। अनि परमप्रभुले भन्नुभयो, यदि हैन, यदि मानिस जातिले गरेका सबै कुराहरू सुन्नुहोस् सफल हुँदै गएको थियो, तर त्यहाँ सफल भए तापनि प्रभु चाहिँ त्यो कुरामा सहमत हुनुहुन्थेन। सुन्नुहोस्, आज हामीले कतिचोटि गरेको काममा संसारमा देखिन्जेल त सफलता होला, सबमा त्यहाँ तपाईँले र मैले गरेको कुरा सफल होला, तर एक दिन नि यस्तो समय आउँछ हैन, त्यो दिन हामीले प्रभुलाई खोजेर पनि भेट्टाउन सक्दैनौँ, धेरै समय बितिसकेको हुन्छ। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँले र मैले यो खण्डबाट सिक्नुपर्छ कि तपाईँले र मैले, तपाईँ र मेरो जीवनबाट नि परमेश्वरको योजना हाम्रो जीवनमा हुनुपर्छ। हाम्रो जीवन चाहिँ, हाम्रो योजना चाहिँ परमेश्वरमा हामीले राख्ने होइन कि परमेश्वरको योजना चाहिँ हामीभित्र हुनुपर्छ। राजाहरूले यो बाबेलको धरहरा बनाउँदै गर्दाखेरि उनीहरूले त्यही गरे। उनीहरूले आफ्नो इच्छा रचेर उनीहरूले के भने त, आओ हाम्रा नामहरू राखौँ, हैन, पृथ्वीभरि जताततै हामी नछर्यौँ, हामी हाम्रो नामहरूलाई राखौँ, हाम्रो नाम बनाऊ, हैन। त्यतिखेर आफ्नो नामहरूलाई उनीहरूले चिनाउनलाई कोसिस गरे, हाम्रो नामहरू हामी राखौँ। र बुझ्दै हुनुहुन्छ नि, आज परमेश्वरका मानिसहरू नि संसारमा चिनिनु मानिसहरूले महत्त्वपूर्ण खोज्छ, तर एक दिन तपाईँले चिनिनु पर्दैन। येशू सधैँभरि प्रार्थना गरेर बसिरहनुहुन्थ्यो, जब उहाँ प्रार्थना गरेर बसिराख्नु भएको थियो नि, उहाँको पछि मानिसहरू आउन थाले। हालेलुया। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो योजना चाहिँ परमेश्वरबाट हुनुपर्छ। सबै योजनाहरू तपाईँ र मेरो, होइन? हामीले योजनाहरू बनाउँछौँ, फलानु दिनमा म यो ठाउँमा जान्छु, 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 फलानु ठाउँमा म जान्छु, होइन? योजनाहरू हुन्छ, हाम्रो योजनाहरू बनाइरहेका हुन्छ। तर प्रभुको इच्छा छ कि छैन त त्यो योजनाभित्र? प्रभुको इच्छा रहेको छ कि छैन त त्यो योजनाभित्र? त्यो कुरा हामीले बुझ्नु जरुरत छ। हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले तपाईँलाई र मलाई त्यही भन्छ, होइन? परमेश्वरले चाहिँ उनीहरूले भने पृथ्वीभरि नछर्यौँ, पृथ्वीभरि नछरेको भए त त्यहीँ बस्थे, त्यहीँ पाप गर्थे, त्यहीँ खान्थे, त्यहीँ रमाउँथे। विश्वासीहरू नि धेरै एकै ठाउँमा जम्मा भएर बस्यो भने पाप हुन्छ, पाप बढ्छ। तपाईँलाई थाहा छ, विश्वासीहरू धेरै नजिक नजिक भयो भने पाप बढ्छ। किन भन्दाखेरि धेरै नजिक नजिक विश्वासीहरू भयो भने के हुन्छ? उसको कमजोरी उसले थाहा पाउँछ, उसले उसको कमजोरी उसले थाहा पाउँछ, त्यसपछि औँला ठडाउन थाल्छ, तिमी यस्तो त हो नि, तिमी उस्तो त हो नि, तिमीले यो गर्ने त हो नि, तिमी यो त हो नि, होइन भनेर भन्न थाल्छ। अनि येशूले पनि होइन, जब चेलाहरू एकै ठाउँमा जम्मा भएर बसेको थियो, परमेश्वरले त्यहाँ प्रहार गर्नुभयो। त्यसपछि तितर बितर हुन थाले। तितर बितर हुन बित्तिकै पृथ्वी पुरा भरिएर पृथ्वीका हरेक मानिसमा, हरेक देशमा अहिले प्रभुको सन्देश छ। हालेलुया। त्यही भएर परमप्रभुलाई त्यो मन परेन, उनीहरू एकै ठाउँ नछरिकन बसौँ भन्न थाले। त्यो कुरा नि परमप्रभुलाई मन परेन। र बुझ्दै हुनुहुन्छ। अनि उनीहरूले परमप्रभुमा के गर्न थाले त? घमण्ड गर्न थाले। मानिसको घमण्डले परमेश्वरदेखि टाढा बनाउँछ। उनीहरूले घमण्ड थाले, हाम्रो नामहरू राखौँ, अब हामी हाम्रो नामहरू राखौँ, हाम्रो नाम राख्नुपर्छ, होइन? हामीले बनाएको धरहरामा हाम्रो नाम लेखेर राख्नुपर्छ भने, होइन? अब त फलानुले बनाएको, श्यामबहादुरले, रामबहादुरले, होइन, हरिबहादुरले बनाएका धरहरा फलानु फलानुले बनाएको हाम्रो नामहरू चिनाउँ। मैले उदाहरण मात्रै दिएको है, अरू बुझ्दै हुनुहुन्छ। यसको नेतृत्व गर्ने मान्छे नै परमेश्वरको घरानाबाट आएका मान्छे। निम्रोद चाहिँ परमेश्वरको घरानाबाट आएको व्यक्ति थियो। अनि उनले परमप्रभुको वचनलाई सिकाउनु पर्ने थियो। सुन्नुहोस्, त्यही भएर हाम्रो जीवनमा तपाईँले कुनै पनि कुरामा घमण्ड गर्नु छ भने परमेश्वरको वचनले भनेको छ, म परमप्रभुमा विश्वास गर्छु भन्ने कुरामा घमण्ड गर्न भन्नुभएको छ, अरू कुरामा होइन। अरू कुरामा परमेश्वरले त्यो कुरा भन्नु नै भएको छैन। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा परमेश्वरको वचनले तपाईँ र मेरो लागि बताउँछ, यदि कुनै पनि कुरा मानिसले घमण्ड गर्छ भने त्यो चाहिँ परमेश्वरको सम्बन्धदेखि टाढा हुन्छ। अनि त्यतिखेरका मानिसहरू पनि धेरै घमण्डी थिए, घमण्ड गर्न थाले उनीहरूले, हामी नै बनाउँछौँ, हामी नै अब चाहिँ आफ्नो नामहरू राख्न थाल्छौँ भन्न थाले उनीहरू। अनि परमेश्वरलाई मन परेन। आजकल नि कति कति मान्छेलाई सिकाएको मनै पर्दैन, होइन? यो गरेन भन्यो भने म आफ्नै हिसाबले गर्छु, होइन? एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ गोर्खातिरको हुनुहुन्छ। उहाँको चर्चमा पहिला लगभग लगभग 200 जना जति मान्छे थियो, लगभग लगभग 200 जना जति विश्वासीहरू हुनुहुन्थ्यो। आजभन्दा लगभग लगभग 60-61 सालतिरको कुरो। अनि मैले उहाँलाई भने, त्यतिखेर मैले उहाँलाई भने, तपाईँले आफ्नो काम छोडेर फुल टाइम सेवकाई दिनुहोस्, प्रभुमा रहनुहोस् तपाईँ, होइन? उहाँको लागि मैले भने, परमप्रभुले पनि भन्नुभएको थियो फुल टाइम सेवकाईमा उत्र्यो। अनि उहाँ मान्नु भएन, ए तिमीले सिकाएको कुरामा नि म टेर्ने मान्छे हो। लगभग 200 जना विश्वासी थियो, तर उहाँले त्यो कुरा मान्नु भएन। अहिले कति विश्वासी छ उहाँकोमा थाहा छ? जम्मा 20 जना 15 जना विश्वासी।
किन भन्दाखेरि उहाँले परमेश्वरको योजनालाई बुझ्नु भएन। अहिले त्यो मण्डलीमा लगभग लगभग 700-800 मानिसहरू हुनुपर्ने, अनि त्यहाँभन्दा लगभग 2 किलोमिटर उतापट्टि एउटा मण्डली सुरुवात भएको छ। अहिले त्यो मण्डलीमा लगभग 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 त्योभन्दा कयौँ गुणा पछाडि सुरुवात भएको त्यो मण्डली लगभग अहिले 300 जना लगभग विश्वासीहरू छ। त्यही भएर हाम्रो योजना र परमेश्वरको योजनाहरू चाहिँ कतिचोटि फरक पर्छ। अहिले पनि त्यो पास्टर कामै गरिराख्नु भएको छ, अहिले पनि कामै गर्दै हुनुहुन्छ, जबै गर्दै हुनुहुन्छ। अनि त्यही भएर परमेश्वरले भन्नुभयो, ल त काम गर्ने भए ठिकै छ, तैँले यत्रोजनालाई तैँले चाहिँ सम्हाल्न सक्दैनस्, त्यही भएर तैँले 15-20 जना नै लिई काम गरिराख, सेवकाई गरिराख। परमेश्वरले जति क्षमता छ त्यति अनुसार नै दिनुभयो। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा हामीले घमण्ड गऱ्यौँ भने चाहिँ परमेश्वरसँग सम्बन्धबाट हामी टाढा हुन्छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको सम्बन्धदेखि टाढा हुन्छ। अनि परमप्रभुले चाहिँ अर्को कुरो हो, परमप्रभुले चाहिँ मानिसको काम हेर्नुहुन्छ, मानिसको रूप रङ हेर्नु हुँदैन। र बुझ्दै हुनुहुन्छ नि, मानिसको कामलाई हेर्नुहुन्छ, मानिसले कस्तो काम गर्दैछ, परमेश्वरको हितमा छ कि छैन, परमेश्वरको वचन अनुसार छ कि छैन, परमेश्वरको वचन अनुसार जिएको छ कि छैन, उसको काम परमेश्वरको इच्छा अनुसारको छ कि छैन। त्यही भएर परमेश्वरले हितोपदेशको पुस्तकमा भन्नुभएको छ 15:3 परमप्रभु होइन, परमप्रभुले आँखाका सबै ठाउँहरूमा, म यसलाई पढिदिनेछु हितोपदेशको पुस्तक तपाईँले 15:3 यसरी लेखिएको छ, परमप्रभुको नजरमा सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नुहुन्छ भनेको छ। हैन, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नुहुन्छ भनेको छ। परमप्रभुको नजर चाहिँ असल काम गर्नेहरूप्रति पनि रहन्छ, खराब काम गर्नेहरूप्रति पनि रहन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो खण्डबाट जब उनीहरूले आफ्नो योजनाहरू बनाउन थाले, आफ्नो नामहरू राख्न थाले, होइन, आफ्नो इच्छाको योजनाहरू अनुसार गर्न थाले काम, तब परमप्रभुलाई मन परेन, परमप्रभुले मन पराउनु भएन। प्रभु बुझ्दै हुनुहुन्छ, परमप्रभुले मन पराउनु भएन। त्यही भएर हाम्रो जीवनमा पनि कतिचोटि हाम्रो योजनाहरू आफ्नै इच्छा अनुसार हुन्छ अनि परमप्रभुलाई मन पर्दैन। परमप्रभुलाई मन नपरेको कारणले गर्दा हाम्रो जीवनमा प्रार्थनाको उत्तरहरू आउँदैन। अनि प्रार्थनाको उत्तरहरू नआउँदै गर्दाखेरि हामी के हुन्छौँ? निराश हुन थाल्छौँ। प्रभु बुझ्दै हुनुहुन्छ नि। त्यही भएर अर्को नम्बर 5 मा परमप्रभुले के गर्नुभयो? भाषामा भ्रमित पारिदिनु भयो, भ्रमित मानिसहरूलाई भ्रममा पारिदिनु भयो। किनभने परमेश्वरले जब भाषा फरक फरक पारिदिनु भयो तब उनीहरू एकअर्काको कुराहरू बुझेनन्। नबुझिसकेपछि उनीहरूको इच्छाको विरोधमा एकअर्काको इच्छामा के हुन थाले त? विरोध गर्न थाले। जब एकअर्काको इच्छामा विरोध गर्न थाले, होइन, जब के हुन थाले त त्यहाँ विभाजन आउन थाल्यो। जहाँ परमेश्वरको इच्छा हुँदैन नि, जुन कुरामा परमेश्वरको इच्छा हुँदैन नि, त्यहाँ विभाजन आउँछ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले जबरजस्ती हाम्रो बलले कहिले पनि गर्नु हुँदैन, जबरजस्ती विभाजन आउँछ। जहाँ परमेश्वरको इच्छा हुँदैन नि त्यहाँ विभाजन आउँछ। जहाँ परमेश्वरको इच्छा हुँदैन त्यहाँ भाँडभैलो हुन्छ। जहाँ परमेश्वरको इच्छा हुँदैन त्यहाँ आफ्नो स्वार्थ हुन्छ, अहङ्कार हुन्छ। र बुझ्दै हुनुहुन्छ। याकुबको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ छ, स्पष्ट रूपमा बताएको छ, जहाँ परमेश्वरको इच्छा छैन त्यहाँ भाँडभैलो हुन्छ, स्वार्थ हुन्छ, अभिलाषा हुन्छ। कतिचोटि हामीले हाम्रो इच्छालाई पुरा गर्न खोज्छौँ, लाद्न खोज्छौँ, तर परमेश्वरको राज्यमा नि त्यो हुँदैन। परमेश्वरको राज्यमा परमेश्वरले त्यो कुरा मन पराउनु हुँदैन।
र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले याकूबको पुस्तक 3 को तपाईँले 17 देखि तल पढ्दै गयो भने त्यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, तर जुन बुद्धि स्वर्गबाट आउँछ, जुन पहिला शुद्ध हुन्छ, त्यो शान्तिप्रिय र कोमल र विचारशील र कृपापूर्ण, अभिलाषाले फलले भरिएको हुन्छ र पक्षपात रहित कपट रहित हुन्छ। शान्तिमा कायम गर्नेहरूले शान्तिमा छर्नेछन्, तिनीहरूले धार्मिकताको फसल बटुल्नेछन्। तर अब परमेश्वरको वचनले भनेको छ, अब चाहिँ स्वार्थपूर्ण अभिलाषा र शैतानबाट आएको कुरा चाहिँ कस्तो हुन्छ, फेरि यहीँ माथि बताएको छ। यहाँ के भनेको छ भने 14 पदमा, तर यदि तिमीहरूका हृदयमा कुट, ईर्ष्या र स्वार्थीपूर्ण अभिलाषा छन् भने यी कुरामा अभिमान नगर, सत्यलाई झुटो नबनाऊ। र यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक र अनात्मिकी शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थीपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमका भ्रष्ट काम हुन्छ। हरेक किसिमको भ्रष्ट काम हुन्छ। र बुझ्दै हुनुहुन्छ, हरेक किसिमको भ्रष्ट काम। र बुझ्दै हुनुहुन्छ नि। आजभन्दा 7-8 वर्ष अगाडि एकजना व्यक्तिले होइन मलाई के भन्यो भने, पास्टर बा, म त मण्डलीमा दशांश दिन्न है, बरु दशांश दिने पैसाले त म त मोबाइल लिएर आउँछु। मैले भने ठिकै छ, तपाईँलाई जे इच्छा लाग्छ गर्नुहोस्, मैले भनेर भने पनि होइन, तपाईँले आफ्नो इच्छाले गर्ने। उहाँले जम्मा गर्नुभएछ भुड्कीमा र उहाँले लगभग 2-3 महिनामा 15-16 हजार रुपियाँ जम्मा गर्नुभएछ दशांश भेट। अनि उहाँले के गर्नुभयो त, नयाँ मोबाइल लिएर आउनुभएछ, नयाँ मोबाइल। बुझ्दै हुनुहुन्छ। अनि उहाँले किनेको एक हप्तामा के भयो त, त्यो मोबाइल चोरी भयो। अनि उहाँले मलाई के भन्नुभयो भने, पास्टर बा मोबाइल चोरी भयो। मैले भने चोरको पैसा चोरले खाइदियो, के फरक भयो? चोरको पैसा चोरले खाइदियो, जुन नापले दिएछौ त्यही नापले पाउँछ होइन? तिमीले जे काम गर्यो तिमीले त्यही कामको प्रतिफल पायौ। र बुझ्दै हुनुहोस्, जे काम तिमीले गर्यौ त्यही कामको प्रतिफल तिमीले पायौ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले नि काम हेर्नुहुन्छ, काम, तपाईँको काम कस्तो छ, तपाईँ कस्तो हुनुहुन्छ त्यो हेर्नु हुँदैन, तपाईँको काम हेर्नुहुन्छ होइन। अनि त्यसपछि त पछि त फेरि त दशांश त फुत्त फुत्त आयो त चर्चमा होइन। त्यही भएर सुन्नुहोस्, हामी जुन कुरा रोपेको छ नि हामीले त्यही कुरा पाउने हो। हामीले जे काम गरेको छौँ नि त्यसकै प्रतिफल पाउने हो। त्यही भएर परमेश्वरले काम हेर्नुहुन्छ, तपाईँको रूप रङ्ग र योग्यता हेर्नु हुँदैन परमेश्वरले। र बुझ्दै हुनुहुन्छ। यहाँ धरहरा बनाउने बेलामा पनि परमेश्वरले रूप रङ्ग हेर्नु भएन, उनीहरूको कामलाई हेर्नुभयो। काम हेर्दै गर्दा परमेश्वरको विरोधमा थियो, परमेश्वरको इच्छा अनुसार थिएन, परमेश्वरले भन्नुभए अनुसार थिएन। र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँ र मेरो जीवनमा काम हेर्नुहुन्छ। अनि जसरी परमेश्वरले काम उनीहरूको जीवनमा हेर्नुभयो अनि परमेश्वरलाई चित्त बुझेन, परमेश्वरले त्यसपछि विभाजन ल्याउनु भयो। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले त्यसपछि के ल्याउनु भयो? विभाजन ल्याउनु भयो। जहाँ परमेश्वरको इच्छा अनुसारको कुरा हुँदैन र तपाईँले त्यही कुरालाई बारम्बार लाद्न खोजिराख्नुहुन्छ भने त्यहाँ विभाजन आउँछ। र बुझ्दै हुनुहुन्छ, कुनै पनि कुरा त्यहाँ परमेश्वरको इच्छा अनुसार छैन होइन, र त्यहाँ तपाईँले बारम्बार त्यही कुरा लाद्न खोज्नुहुन्छ भने त्यहाँ चाहिँ विभाजन आउँछ। परमेश्वरको इच्छा अनुसार हुँदैन त्यो कुरा है। त्यही भएर हामी होसियारी हुनुपर्छ। अर्को कुरा, परमेश्वरले चाहिँ पृथ्वीभरि चाहिँ मानिसहरू छरेको चाहनुहुन्थ्यो। उहाँको उद्देश्य चाहिँ त्यही थियो, मानिसहरू विभिन्न ठाउँमा फैलिएर होइन गएको परमेश्वरको योजनाहरू मानिसको योजना भन्दा चाहिँ ठुलो भएको परमेश्वर चाहनुहुन्थ्यो।
मानिसको योजनाभन्दा परमेश्वरको योजना ठुलो भएको परमेश्वर चाहनुहुन्थ्यो। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरको योजना ठुलो भएको उहाँ चाहनुहुन्थ्यो। र मानिसहरू चाहिँ विभिन्न होइन योजनाहरूले, मानिसहरूले चाहिँ आफ्नो योजनाहरू बनाउन थाले, तर त्यो योजनामा परमप्रभु हुनुहुन्थेन। त्यही भएर सुन्नुहोस्, पृथ्वीमा रहन्जेलसम्म तपाईँ र म जहाँ छौँ, तपाईँ र मेरो जीवनमा पहिला परमेश्वर हुनुपर्छ, परमेश्वर हुनुपर्छ। बाबेलको धरहरा बनाउँदै गर्दाखेरि परमेश्वरले हेरी त राख्नु भएको थियो, तर त्यहाँ परमेश्वरको कुनै पनि योजना थिएन, परमेश्वरको इच्छा थिँदै थिएन, त्यहाँ परमेश्वरको योजना त्यहाँ थिँदै थिएन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले गरेको चिज के परमेश्वरको योजना अनुसार छ? मैले हाम्रो चर्चको मान्छेलाई एकैचोटि भन्छु, सिर्फ एकचोटि भन्छु, एकचोटि। यदि उसले मान्दैन भने उसले भोग्छ। मैले अर्कोचोटि उसलाई दोहोऱ्याएर फेरि यो भएन, यो तिमीले भनेको मान्दैनौ भन्दिनँ मैले कहिले पनि। प्रभुको योजना र इच्छा छैन, तिमीले गरेको काम गलत हो भनेर भन्दै गर्दा मानिसले मानेन भने मैले कहिले पनि फेरि त्यसलाई दोहोऱ्याएर दोहोऱ्याइ दोहोऱ्याइकन मैले कहिले पनि भन्दिनँ। किनभने जुन कुरा रोपिन्छ त्यही कुराको प्रतिफल पाइन्छ। त्यही भएर तपाईँ र म पृथ्वीमा रहँदै गर्दाखेरि तपाईँले र मैले बुझ्नु के पर्छ भन्दाखेरि पृथ्वीमा रहँदै गर्दा परमेश्वरको योजना तपाईँ र मेरो योजनासँग मिल्नुपर्छ। तपाईँले बनाएको योजना नि परमेश्वरको योजना हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको योजना के छ? भोलि के गर्छु, पर्सि के गर्छु, होइन यो गर्छु, यति कमाउँछु, यति गर्छु, यति ठाउँमा लान्छु, यो गर्छु, त्यो गर्छु भन्ने हाम्रो योजनाहरू हुन्छ होइन। तर हामी अलमल्ल पर्छ। अलमल्ल पर्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले साथमा बाबेलको शिक्षा भनेको छ। बाबेलको शिक्षा भनेको चाहिँ अलमल्ल पर्नु, भ्रममा पर्नु। परमेश्वरको वचन पनि थाहा छ, परमेश्वरको वचन पनि बुझ्या छ, परमेश्वरको वचन पनि पढेको छ, तर त्यो चाहिँ गर्दैन। किन भन्दाखेरि अलमल्ल परिरहेछ। कसले अलमल्ल पारेको छ त? दियाबलस अलमल्ल पारिरहेको छ मान्छे, होइन? कतिचोटि भन्छौँ नि हामी, ओहो मैले यो वचन त पढिरहेको होइन, अर्काले पढेर सुनाएपछि त यो वचन त यस्तो पो रहेछ त, मैले पनि पढिरहेको यो वचन, मैले पनि होइन पढिरहेको वचन हो यो। किनकि हामी अलमल्ल परिरहेको छौँ। किन? किनकि त्यसको रहस्य, त्यसको योजना परमप्रभुबाट हामीले योजना बनाएकै छैन। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर पहिलो पत्रुसको पुस्तकमा 5:6 परमेश्वरले के भन्नुभएको छ भने परमेश्वरको शक्तिशाली हातमुनि आफैलाई विनम्र बनाऊ भनेको छ। आफैलाई विनम्र बनाऊ। हालेलुया। आफैलाई विनम्र बनाऊ।